Good morning everyone, this is next day. के छ खबर तपाईँहरूको? भिडियोलाई राम्रोसँग इन्ड गर्न नपाई भिडियो मैले त्यही इन्ड गर्दै हिजोको भ्लगमा। आजको चाहिँ राम्रो बनाउने नै छु, किनकि आज हामीसँग टाइम राम्रोसँग छ र यता जाने यता जाने के गर्ने प्लान भनेको डिसाइड छ। हिजोको चाहिँ डिसाइड बेगरको भयो। अनि अहिले चाहिँ म मेरो फुपूको घरमा छु। यो चाहिँ फुपूको भयो, सिक्किम इन्डिया यता यो बागडोग्रा छेउ भन्छ यहाँ चाहिँ होइन। ओभरै हिजो त गाह्रो भयो नि होइन भाइ, लास्ट गाह्रो भयो, यता र उता यता र उता। अनि बिहानै 6 बजीतिर उठेर तल बोजूकोमा जाने भनेर हामीले चाहिँ प्लान बनाइरहेको थियौँ, तर 6 बजी होइन 7 बजे छ, घरै पनि माथि नै छ। अनि बिहानै उठेको कस्तो पेट दुखिरहेको रहेछ। त्यो वेदरहरू यताको एकदम शीतलै छ क्या यो चाहिँ। अनि शीतल चाहिँ किन छ भन्नुहुन्छ भने यहाँ हरियाली वन नेपालको धन भन्थ्यौँ, उता चाहिँ हरियाली वन इन्डियाको धन, त्यो पनि इन्डियाको पनि धनै रहेछ। यो चाहिँ इन्डिया, म चाहिँ विदेशमा छु, नेपालको सिम पनि चल्दैन, नेट पनि चलाउनु पाएको छैन। अन्धकारमा बसेर सुतेछ हिजो त मलाई मस्तसँग। अनि आज अब चाहिँ हामी यहाँबाट फ्रेस भएर निस्किन्छौँ तल। अनि हेर्नु यहाँनिर त सबै पाहाडै देखिँदो रहेछ, हेर्नु है, ओ पर पर हुँदै सबै पाहाडी नै यहाँ हुँदै त सबै मजा आउँदो रहेछ बस्नलाई चाहिँ। तर अब सास थुन्छ है, ऐठन लाग्छ है हामी जस्तो मान्छेलाई चाहिँ सुरुमा एकैचोटि, किनकि जङ्गलै जङ्गल छ नि त यहाँ हुँदै, त्यस कारणले गर्दाखेरि। अनि साथीभाइहरू यार इन्डियाको राम्रो राम्रो भ्यूहरू घुमाइदिन्छु भनिरहेको छु, त अब कस्तो हुन्छ हेरौँ न, घुमाउनु ट्राई चाहिँ गरिरहेको छु। घुमाउने भ्लगले सायद घुमाउँछ पनि होला। अनि रोड चाहिँ उहीँ पर छ, गाडी कुदिरहेको हुन्छ यहीँ पर। घुमाउने भ्लगले तपाईँहरूलाई म घुमाइदिन्छु आज सर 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 कस्तो हुन्छ यहाँ हुँदै अब हेरौँ न त। यहाँदेखिको भ्यूहरू के हो त, सिक्किममा के छ त त्यस्तो खास? इन्डियामा यो जङ्गलघारी मात्र हो त सिक्किममा, कि जङ्गलघारीबाट अरू अन्य कुराहरू पनि छ त? त्यो कुराहरू पनि तपाईँहरूलाई म देखाउने नै छु। ल अब चाहिँ मुख धुन्छु, मुखै नधोइकन भिडियो बनाएको, किनकि अब नयाँ ठाउँमा आएपछि त नयाँ कुराहरू गर्नु पऱ्यो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ। अनि अब let's go. टाढे गोरु रहेछ एउटा, जुधेर चाहिँ सिङ भाँचिएछ जुधेर। लट्री यस्तो धेरै लट्री काटिन्छ क्या यहाँ हुँदै चाहिँ। हाम्रो नेपालमा चाहिँ प्रायः लट्री आउँदैन, लट्रीको इन्ट्री पनि छैन, लट्री काट्दैनन् पनि। तर यहाँ हुँदै चाहिँ फुपाजुकै खेल हो यो, फुपाजुले काट्नु भएको रहेछ लट्री। लट्री चाहिँ ओभरै धेरै खेल्छन् यता हुँदै प्रायः मान्छेहरू चाहिँ, खेल्ने खेल्छ नि त, खेल्ने खेल्ने। हामीसँग काम गर्ने, हामीसँग होइन त्यो उता काम गर्न आउने मान्छे एकजना पागलै भएको अरे कि त्यो मान्छे चाहिँ लट्री काट्दा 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 नपर्छ। अब आज काट्यो पर्छ कि भोलि काट्यो पर्छ कि, यत्राको पर्नु पर्ने पर्दैन, के गर्नु अनि। ल अब चाहिँ हामी घर जाने तल जान्छौँ बोजूको भए चाहिँ फुपूकोमा बसेको थियौँ, रेडी सेडी भइसकिसक्यो। अब हामी जान्छौँ उहाँसँग यो गाडीमा, यो चाहिँ घरकै गाडी रहेछ। अनि फुपू पनि जानुहुन्छ, भाइ फुपू म नानीहरू स्कुल जाने टाइम पनि भएछ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ सँगै जाने समय पनि जुरेको। अनि हामी तल जान्छौँ, यहाँबाट ठ्याक्कै हामी बागडोग्रा के भन्ने ठाउँमा जान्छौँ। त्यस पछाडि त्यहाँ फुपूको पसलमा एकछिन बस्छौँ, देखाउँछु नि कस्तो हुन्छ के हुन्छ बाटोमा तपाईँहरूलाई म। अनि यही भेनमा जान्छु। म चाहिँ इलेक्ट्रिक भनेर सोचिरहेको थिएँ यो गाडी, तर होइन रहेछ इलेक्ट्रिक। अनि भाइ चाहिँ त्यहाँबाट हातखुट्टा धोएर त्यो जुत्ताहरू वास गरेर, बेलुका फोहोरै फोहोर थियो नि त है, मेरो पनि फोहोरै फोहोर थियो। अनि हामी चाहिँ यहाँनिर बस्या। अनि अब यहाँबाट हामी सरर जानुपर्ने हुन्छ सिक्किम हेर्दै, इन्डिया घुम्दै जानुपर्ने हुन्छ। हाई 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 हाई, रमाइलो छ गाउँघरहरू। पाहाडमा बस्ने मान्छेहरूको लागि चाहिँ यो एकदमै बेटर ठाउँ रहेछ क्या, एकदमै सही ठाउँ, किनकि यादहरू चाहिँ मेटिन्छ। यहाँ पिम्पल्स आइरह होला होइन, तनाव टेन्सन के गरौँ कसो गरौँ, एङ्जाइटी फ्रस्ट्रेसनको औषधि यही हो निस्केको फाइदा नै यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ तनाव भन्ने कुराहरूलाई साइडमा लगाएर अब हामी यहाँबाट निस्केर जान्छौँ तल। साथीभाइहरू अब हामी लाग्यौँ यहाँबाट तल। ल बस्नु पऱ्यो भेनमा, सर्लक्कै बसेर सर्लक्कै जाने। फुपू आउँदै हुनुहुन्छ। कालो बिरालो हेरौँ न यहाँ, यहाँ हुँदै चाहिँ पाल्नु हुँदो रहेछ। उतातिर चाहिँ नेपालमा चाहिँ ए कालो बिरालो बाटो काटु भन्छ, तर त्यस्तो होइन है प्लिज। फेरि बिरालो भनेको बिरालो हो, मान्छे भनेको मान्छे हो, मान्छे पनि कालो हुन्छ, बिरालो पनि कालो हुन्छ। सबै कुराहरू मेन्टेन गर्नुपर्छ, नेगेटिभ भन्नु हुँदैन। हाम्रो फुपू फेरि के गर्नु थाल्नुभयो, फुपूलाई पनि देखाइदिउँ भनेको।
राधे राधे। इन्डियामा चाहिँ हामी चाहिँ नेपालमा चाहिँ शिवजी अनि माता पाथिभराहरूको ओभरै धेरै मान्छौँ नि त, त्यस्तै यहाँनिर चाहिँ जय श्री राम मान्नु हुँदो रहेछ। हुन त अब शिवजीको नै रामजी भइहाल्नुभयो, तर पनि राम भगवान्को झन्डाहरू चाहिँ बेसी हुँदो रहेछ यहाँ हुँदैन। फुपू, फुपू हाई। हाम्रो फुपू यहाँनिर हुन्छ।
हाई।
फुपूले तनाव दिएर हामीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो। एनिवेज केही पनि छैन, रमाइलो भयो, खुसी नै लाग्यो। सबै ठाउँ घुम्नु त हो फुपू होइन, घुमियो एकदमै धेरै।
घुम्नु पायो होइन।
तल गएपछि कस्तो हुन्छ, ओभर यहाँभन्दा ओभर धेरै रमाइलो हुन्छ भन्ने मैले आशा गरेको छु, किनकि बोजू बाजे हुनुहुन्छ नि त त्यहाँनिर। गफ गर्दै बस्ने हो, के छ कसो छ, यता जाने उता जाने, देखाउने, घुम्ने घुम्ने हो, घुमाउने ब्लगले तपाईँलाई घुमाउँछ। ल सर, यो जग्गाबाट चाहिँ ट्रेन जाँदो रहेछ कि, यहाँबाट हामीलाई चाहिँ यहाँनिर रोकिराख्नु भएको छ। नेपालमा त केपी ओलीले ट्रेनै ल्याएन, अब इन्डियामा त मोदीजीले त ल्याउनु भयो नि त। अब हामी ट्रेन देखाउनेछौँ, यहाँबाट स्वाट्ट निस्केर यताबाट जानेछ। हेरौँ है, तपाईँलाई म देखाउँछु, काउन्ट गर्दै बस्नु म डोक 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 गरेर। ओ
उत्रिनु नि भाइ, उत्रिनु राम्रो हुन्छ।
उत्रेर देखाइदिउँ कसरी हो,
यो त बन्द गरेको
तपाईँहरूलाई म ट्रेन देखाइदिन्छु साथीभाइहरू। हेर्नु त मान्छे नै मान्छे छ नि यहाँ हुँदै। जग्गाको नामहरू चाहिँ प्रायः यहाँ हुँदै लेखेको चाहिँ हुँदैन रहेछ, तर लेखेर पनि मलाई थाहा नभएको होला। अब यहाँबाट स्वाट्टै जान्छ हेर्नु है, स्वाट्टै हावै आउँछ होला सायद, मलाई जहाँसम्म लाग्छ हावा नै आउँछ होला। अब यो चाहिँ केही मान्छेहरू नि हिँडिरहेको हुन्छ, बङ्गै रहेछ।
लाग्छ नि
के भन्न चाहनुहुन्छ?
खै के चाहिँ भन्नु अब, यति बेला मान्छे त नहिँड्नु पर्ने होइन। ट्रेन आउँदैछ, टिकट लागिरहेछ,
हो ल आयो ट्रेन, अब
पण्डितजी हेर।
ट्रेन आउँदैछ, ट्रेन ट्रेन साथीभाइहरू, ट्रेन एक्साइटेड छ ट्रेन। नेपालमा ट्रेन छैन, यहाँ हुँदैछ। तपाईँलाई म ट्रेन दिएको तपाईँहरूको लागि भनेर है। हेरौँ है कति लामो छ ट्रेन, देख्नुभयो? ट्रेनै ट्रेन ट्रेनै ट्रेन, यहाँबाट कति लामो छ। एउटा थम्बनेल पनि जाओस्, मिस्टर बिस्ट टाइपको थम्बनेल दिउँ भनेर नि। हेर्नु त, अब केटाहरूलाई गएर सानो गफ हानिन्छ त। भाइ गौला म बेचिदिन्छु केटाहरूलाई गएर। अब ट्रेन चाहिँ यस्तो हुँदो रहेछ है। ट्रेन त म त चढ्नु त चढे हो, तर पनि अब भिडियोमा चाहिँ देखाइदिउँ न तपाईँहरूलाई पनि भन्ने कुरा मात्र हो। अब यस्तो कुराहरूमा चाहिँ आफूले मात्रै हेरेर मात्र पनि भएन, सबै मान्छेहरूलाई देखाउनु नै पऱ्यो। ल let's go. अब हामी यहाँबाट निस्केर जानेछौँ। देखिहाल्नु भयो नि ट्रेन भाइ, देख्यो ट्रेन कस्तो भयो? मजा आयो, ओभरै धेरै मजा आयो। नयाँ कुराहरू हेर्दाखेरि मजा नै आउँछ, किनकि नयाँ चिजहरू नै हो नि त हामीले हेर्ने भनेको त। पुरानो चिजहरूलाई त अब हेरिसक्यौँ, त्यसलाई त्यागेर हामी अगाडि बढ्नुपर्छ क्या। हरेक कुराहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ल्याउँदै, डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू ल्याउँदै।
क्रसिङ छ क्या
कस्तो हाइलाइट भयो।
अब फेरि एभाइलेबल हुन्छ होला नि त यो यसरी ओपन गर्ने।
सिजन लाग्यो आफूलाई के गर्नु।
ल गेट ओपन। अब हामी यहाँबाट लागिसकेका छौँ। ट्रेन यहाँबाट गइसकेको छ। ट्रेन जाने बाटो पर जाँदैछ ट्रेन। गाडीहरू हेर लाइनमा लागेर बसिरहेछन् नि हौ। हामी पनि लाइनमै बस्यो, लाइनमै बसेर निस्केको। अब त्यहाँ नाच बनाएको अरे। यो सिक्किम गान्तोक जाने बाटो पनि यही हो त।
यही हो।
सिक्किमको अरू कुनै बाटो छैन यही
ए यो बाटो त म हिँडेको नि हिँड्न त। अनि यो यहाँ ड्याम पनि थुन्छ।
अगाडि माथि हो
ड्याम थुनेको हुँदी म उता मम्मी भएकोमा जाँदा पहिला पहिला हिँडेको बाटो हो, तर अलिअलि याद छ। पहिला 10मा पढ्दाको कुरा, योभन्दा 4-5 वर्ष अगाडिको कुरा हो, तर अलिअलि याद चाहिँ छ।
तिमीहरू यता जान्थ्यो, हामी उता हो, हाम्रो उता जानुपर्छ, यो चढेर जानुपर्छ घर।
ए पुरा पहाड छ नि त हौ यता त, दामी छ।
मजा आइरहेछ जस भाइ मजा आएको छ कि छैन तिमीलाई?
मजा आइरहेको।
तर यही बाटो फर्किनुपर्छ अरे भन्दा चाहिँ अलिकति नर्भस लागेको, अर्कै बाटो नयाँ बाटो भएको चाहिँ झन् दामी हुन्थ्यो। ए केही छैन, तर पनि अब हिँड्नै पर्छ। आज हामी त्यहाँ तल गएर कुरासुरा गरेर अनि हुन्छ कुरा के के हुन्छ। मन्दिर काली मन्दिर है फुपू, जय काली मन्दिर, सबैको रक्षा गर्नुहोला, रक्षा सबैको नै गर्नुपर्छ। काली मन्दिर प्लस हेरौँ न आम्मामो भिडहरू यहाँनिर। बाघपुल चाहिँ यहीँनिर रहेछ। अब हामी चाहिँ यहाँ यताबाट आयौँ, अनि सर्लक्क यताबाट आइसकेपछि हामी यो बाटो हुँदै सर्लक्क यताबाट यता जानुपर्ने रहेछ, यता चाहिँ होइन रहेछ। यो चाहिँ पारिपट्टि पनि। तर अनि तपाईँलाई म अर्को कुरा तर एकछिनमा भन्छु म। अनि यहाँबाट हामी सर्ट उता जान्छौँ। देखाइहालेँ मैले बाघपुलबाट। यो चाहिँ फुपाजुको पसल, फुपू फुपाहरूको। अनि यहाँबाट पारिपट्टि पनि छ अरे, त्यो पारिपट्टि पनि हामी सायद जान्छौँ, हेर्छौँ, किनकि हेर्नु पऱ्यो नि त, त्यस्तो कुराहरू त देखाउनु पऱ्यो। हजुर कहाँ
तिमीहरू जाऊ कि उयो पारी दोकानबाट चिनी लिएर आऊ ल, चिनी दिँदैन ल।
कुन?
यो सिधै भिडियो बनाउँदै बनाउँदै जाऊ पुल ल।
अनि कहाँबाट ल्याउनु चाहिँ सुरुकै नेपाल पुलिसहरू, ए नेपाल पुलिस भन्दा इन्डियन पुलिसहरू हुनुहुँदो रहेछ।
उयो दोकानबाट, यो दोकान हो। अँ
जय काली मन्दिर रक्षा गर्नु होला, सबैको भलो होस्। हेरौँ खोला है, तल खोला। तर म चाहिँ खोला चाहिँ देखाउन चाहदिनँ, म चाहिँ हेर्दिनँ, तपाईँहरूलाई देखाइहालेँ। खोला चाहिँ म अलिकति मलाई कम्फर्टेबल फिल हुँदैन यो खोलाहरू हेर्दाखेरि चाहिँ। बाघपुल पनि त त्यसै भनेको होइन रहेछ नि त, बाघै रहेछ नि त। सायद यहाँनिर बाघ पाउँथ्यो पनि होला क्या, बाघ पाउँथ्यो पनि होला र त्यसैले बाघपुल भनिएको रहेछ यो जग्गालाई। अनि त्यस कारणले गर्दाखेरि अब हामी यो पसलमा जान्छौँ। त्यो पर पनि रहेछ फुपूहरूको पसल, अनि यहाँ पनि रहेछ, बाघपुलको मुखैमा रहेछ। एनिवेज गाइज भिजिट गरिदिनु होला है सिक्किम घुम्न आउनुभयो भने चाहिँ। अनि अब यहाँनिर हामी चिनी लिएर जान्छौँ यहाँदेखि उता घुमियो हेरियो। अनि त्यो जग्गाहरू पछाडिको ब्याकग्राउन्ड हेरौँ न, आम्मामा, के छ के छ नि, कस्तो डेन्जर जग्गामा बनाएको छ क्या यो पुल नि। ल साथीभाइहरू, म चाहिँ टोइलेट आएको क्या यहाँनिर। यहाँ आउँदै चाहिँ यस्तो रहेछ जङ्गलमा टुसुक्क बस्ने, पुचुक्क पुचुक्क दिइहाल्ने। एनिवेज केही पनि छैन, म चाहिँ यहीँनिर दिन्छु। यो बाघ पुल हो, बाघमा भरे बाघ पनि आउन सक्छ। आची छि, यहीँ भएको हुँदो रहेछ लामो जस्तो। कस्तो यार बाघपुलको मैले यत्रो धेरै तारिफ गरेको, लामो जस्तो। म चाहिँ लास्टमा त झाडी मारेर मलाई टोइलेट गर्नु पऱ्यो यार। हेर्नु त यस्तो जङ्गल घारीमा मच्छरै मच्छर लगाएर चाक टोकिदिएर टोइलेट सोइलेट त हुनुपर्छ नि, धन्न बाटो हुँदै चाहिँ भएको रहेन। टोइलेट सोइलेट त हुनुपर्छ नि भनेको त छैन हौ। तर देख्यो होला यिनीहरूले मैले भएको देखेन भाइ, मलाई देख्यौ? देख्यौ मलाई? देखेनौ? ए यहाँ हेर्नु न, मान्छे यहीँनिर छ। यो बाघपुल अरे, म चाहिँ यता त्यो हाँस उठ्छ भाइ। यस्तो पनि बाध्य भयौँ क्या। किन बाध्य भयौँ भन्दाखेरि नि, अघि पनि भने मैले तपाईँहरूलाई होइन, अघि म चाहिँ उहाँबाट स्वाटै यतातिर छिरेँ, माछालाई टोइलेटै रहेन यार यहाँनिर, कस्तो धेरै समस्या भएको क्या। अनि त्यस पछाडि प्लस चिसो पानी पनि ओभरै खाइयो खाना चाहिँ। तर अब मैले त यस्तो हुन्छ भनेर त सोचेको थिइनँ नि त, त्यस कारणले गर्दाखेरि अनि यहाँनिर आएर चाहिँ मैले भिडियो बनाएको थिइनँ। त्यो जग्गामा अघि आएँ, अनि जाँदा जाँदाखेरि यो पुलको बाटो चाहिँ गएँ नि त, पुलको बाटो जाँदाखेरि चाहिँ बनाएँ। तर यहाँनिर चाहिँ अब यो पसल पनि फुपू, अब भर्खरै फुपूले पनि बिहे गरेर आउनुभएको 1 मन्थ मेबी हुँदैछ। अनि फुपाजु र फुपू चाहिँ पारिपट्टि हुनुहुन्छ। अनि फुपाजुको दिदीको भेना चाहिँ यतानिर बस्नुहुन्छ, यहाँ पसलमा गाडी पनि कुदाउनुहुन्छ, यहाँ बसिराख्नु भएको छ। अब यो गभर्मेन्टको जग्गा भयो प्लस ल ठिक छ, तर एउटा शौचालय चाहिँ हुनुपर्थ्यो क्या, किनकि यो जग्गाको पारिपट्टि काली मन्दिर भन्ने छैन। यहाँको चाहिँ सबैभन्दा ठुलो काली मन्दिर अरे, तर काली मन्दिर त हो, तर काली मन्दिर हो भन्दैमा एटलिस्ट सु गर्ने ठाउँ, दिशा गर्ने ठाउँ, लङ सर्ट त हुनुपर्छ नि त एटलिस्ट, होइन र? अब त्यो पनि छैन। अनि त्यस कारणले गर्दा अब खोलामा दिशा गरेर यहाँबाट बगाउनु मिल्दैन, खोला पवित्र गङ्गा जल भइहाल्यो होइन, जस्तै धमिलो भए पनि, जस्तै धमिलो नै भए पनि त पवित्र गङ्गा जल भयो नि त त्यो त। तर एटलिस्ट एउटा सेप्टिक ट्याङ्की बनाएर त्यहाँनिर सु गर्ने ठाउँ, दिशा गर्ने ठाउँ बनाएर त्यो पैसा यहाँनिर भेडी चढाउने व्यवस्थापन बनाएर बरु त्यसले नै यताउता गर्दा त हुन्छ नि त, गर्दाखेरि हुँदैन र। अब नेपालको मान्छे आएर बोल्यो भन्ला, तर कम्फर्टेबल त हुनु पऱ्यो नि त। टुरिस्टहरू यहाँनिर त कति धेरै, म आउँदा आउँदा यहाँनिर त 4-5वटा गाडी रोकेर त फोटो नै खिच्यो यो जग्गामा। 4-5जना मान्छेले त, 4-5वटा मान्छेले नि 4-5वटा गाडी रोकेर फोटै खिच्यो। फौजीहरू छ, तपाईँहरूले आफै बुझ्नु नि त। यहाँ पर हुँदै अब सैनिक मान्छे हुनुहुन्छ, सेना मान्छे हुनुहुन्छ, उहाँलाई पनि त ल ड्युटी टाइममा हुन्छ, गाडी भरेको दिनमा गाडी यहाँनिर केही भइहाल्यो भने उहाँ त कुदेर जानुपर्छ, तर त्यो टाइममा चाहिँ स्वास्थ्य खराब भइदियो भने के गर्ने त? ल भन्नुहोस् त। सु गर्ने ठाउँ नभएपछि दिशा गर्ने ठाउँ सुतलो जहीँसुकै ल झाडीमा गरिन्छ। फेरि टुरिस्ट आउने मान्छे गाडी रोकिरहेको हुन्छ, मुत्दै गरेको देख्यो भने छि। मलाई त योभन्दा अगाडि माथि खोइ कुन कुन जग्गामा जाँदाखेरि हो सु गर्दाखेरि कस्तो कहाँ मुतेको यहाँ हेर न, चेलीसँग बसिरहेको हुन्छ नि त, अब हेर त भनेर लाज लाग्छ। तर यहाँको चाहिँ नियमै बाहिर मुत्ने रहेछ क्या, हेर त। अनि हाम्रो नेपालमा त यहाँ यस्तो त छैन होला है साथीभाइहरू, साँच्चीकै भनेको। तर मजाले घुमेर आइयो हो उताबाट यो रास्ता हुँदै। अघि हामी अघि चाहिँ देखेको भिडियो चाहिँ पारिपट्टिको हो, अनि अहिले चाहिँ हामी यताबाट घुमेर ठ्याक्क यहाँनिर आएर मर्निङ ब्रेकफास्ट, मर्निङ त के भनिसक्नु, 10 बजिसक्यो, तर बिहान घुम्न आएपछि त यस्तै हो नि त, मजा भइरहेछ। त्यस्तो रिग्रेटवाला चाहिँ केही छैन, हो कि होइन भाइ? दामी भइरहेछ।
यहाँ चाहिँ हामीलाई बानी भएको नि त। सिलगढी जानु सकिँदैन नि भाइ फिलहाल।
ल फुपूकोमा आइयो, बस्यो, खाइयो, अब गएको फुपू भाइ बाई। अब फुपा, ल फुपाजुको गाडी लिएर गएको मैले चाहिँ कराउँदैन नि। ए ल अब हामी चाहिँ बाइकमा यहाँबाट यहाँ पारीसम्म जान्छौँ, त्यस पछाडि अनि हेरौँला कस्तो हुन्छ। हामी यहाँ बोजूहरूकोमा आइपुगिसकेको छौँ होइन। यो भिडियोलाई चाहिँ म आज यो यिनीर एन्ड गर्छु, किनकि अब नेक्स्ट भिडियो हाल्नुपर्छ, धेरै लामो भिडियो पनि म हाल्दिनँ र कन्टिन्यू हेर्नुहुन्छ भने अर्को भिडियो पनि तत्कालमा हालि नै हाल्नेछु। ल thanks for watching this video, don't forget to like and subscribe. गलेको छु, थाकेको छु, एकछिन रेस्ट गर्छु है त, बाई।